एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत छ। सामान यो यति बिक्री होला यो केक भन्ने लागिरहेको होइन, यस्तो बाङ्गिरहेको अनि दाइले नखाए के म चाहिँ हाँसो लाग्छ, किनभने हाम्रो गाउँ जङ्गल यस्तो छ। भर्खर नयाँ बाटो चाहिँ बनाएको छ है त। यो चाहिँ गइसक्यो होइन, किनभने चाहिँ म चाहिँ डराएको के, किन यो भर्खर नयाँ नयाँ हो नि त, 2-3 महिना भ्याएर चलाउनु लागेको। अनि त्यस पछाडि यस्तो यस्तो कच्ची बाटो छ, अनि बाङ्गी मुङ्गी गर्दाखेरि म त थरर जा भाइ म हिँड्दै आउँछु, तर सामान चाहिँ के लिएर आउँछु भनेर पठाइदिएँ कि कम्ती डर लाग्छ मलाई। किन डर लाग्छ? अलिक पर्फेक्ट अब पहिल्यैदेखिबाट 1 वर्ष जति भएको, 1-2 वर्ष चलाएको अलि अनुभव भएको भए त के हुन्थ्यो र। अच्छा गइएछ है बाइकबाट त यहाँ आइमाई, तर भर्खर भर्खर चलाउन म डराएको कि फेरि यस्तो छ है कन्डिसन, दुःख पाउने गर्नु भएपछि यस्तो डर लाग्ने हुन्छ। के बासन ऊ त्यहाँ भिरमा घाँस काट्ने हो क्या, त्यहाँ छ नि त्यो भिर, त्यहाँ घाँस काट्ने हाम्रो त होइन, तर आज यो चाहिँ हाम्रो गाउँ जाने बाटो क्या बनेछ त। पहिले बन्न त पहिले खन्ने त खन्ने थियो ट्र्याक त, अहिले सफा चाहिँ गरेछ। मलाई जहाँसम्म लाग्छ मैले केक चाहिँ लिइदिएको थिएँ मेरो भदैलाई, यति फिन्फार भयो होला नि, यति फिन्फार भयो होला नि, कुरै नगरौँ। 10 मिनटमा घर पुग्ने मान्छे आधा घन्टा लाग्ने भयो कि भएन यो पाराले। आराम सिद्धिके अझै घाम छ तर लास्टै जाडो। होली छेउमा चाहिँ सुनसान छ, कोही छैनन्, गोठालो पनि आएछैनन् क्या हो मान्छेहरू। घाँस पलान कस्तो उराट लाग्छ कि मलाई त। पहिला हामीहरू स्कुल जाने बेला यस्तो बाटो कहाँ बनाएको थियो र, ऊ त्यहाँ कालझार छैन भने हो, त्यहाँ माथिबाट आउँथ्यो घर डुब्रेर। अनि बुढो गइहाल्यो भने चाहिँ यात्रिका भ्याइदिएको मुलुक छ र त्यो फेरि यहाँबाट माथि जानु पऱ्यो होइन, गयो रहेछ भन्ने लागिसक्यो। के गर्नु र खै, माछा मार्ने के पुरा देवाली बनाएर टक्क लगाएर माछा मार्ने हो कि रान क्या। के हो यो, सर्टकट बाटो जानु पऱ्यो कि। पहिला हामी स्कुल जाँदाखेरि कति ठुलो हुन्छ नि त यो बर्खा खोला, अहिले पो त्यो चैत वैशाख लागेको भएर सुक्यो होइन, बर्खादाखेरि आइया बा खुट्टा माटो पस्यो उदुमै ठुलो हुन्छ नि त हाम्रो गाउँको खोला। खहरे खोला हो यो, खहरे खोला चाहिँ सब अहिले त चक्नाचुर सुकेछ। गाह्रो छ मलाई पनि, के भन्नु र खै। अरूलाई विश्वास नगर्दाले आफूले दुःख पाइन्छ भने जस्तो। यही हो, यही ठाउँ हेर्दै जानु पऱ्यो अब। के भन्नु थियो नि त, यस्तो माटो त्यहाँबाट बाटो खन्नु लखाले यति धेरै यो बर्खा साथ चाहिँ कहाँबाट जाने पानी यस्तो धेरै रेलो खसालेर सिरियसली होइन। यो बर्खा के हुन्छ अब, यसकै उफ्रोबाट आउँछ त पानी। My God, के साह्रो ढुङ्गा हो। मेरो पल्लोपट्टि फट्ट नागेर कुछ समझ में नहीं आ रहा है। यस्तो छ कि ताल फेरि यहाँ अनेक थरीका छन् र यो ताल त। झर्छु कि बरामा झर्छु। कोही छैन न। पहिला पहिला कहिले गोठालो सोठालो आउने मान्छेहरू अलि हुन्थ्यो। आजभोलि त गाई पनि दुई तिनवटा पाल्ने हुन्छ र। अनि पहिला कलेज हामी 11-12 पढ्दा जाँदाखेरि जाने बाटोबाट जानु पऱ्यो क्या। कस्तो छ। आची, म यहाँबाट झ्याम्टीमा पसौँ, कहाँबाट जाने म? बाटो आजभोलि त कोही हिँड्दैन कि क्या हो? कपडै भेट्ला कि झन्। कस्तो भुवा। बाटोबाट आइपुगेँ म। सर्टकट बाटो छिटो हुन्छ भनेर आएको त कुइ आजभोलि त मरिया स्याल कर्म के पछि हिँड्ने रहेनछन् त। राम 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 राम। यतिखेर लगभग लगभग पुगिजान्थ्यो होला। के ट्वाट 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 गरेर पनि भ्याएको त हो कि क्या हो? यस्तो दाउरा पाइन्छ नि यहाँ हाम्रो गाउँघरतिर। ग्यासको सर्टेज भए गाउँघरतिर चाहिँ दाउराको भान्सा हुन्छ, टेन्सनै छैन। यतातिर त गाडी भाडा कति महँगो, आम्मामा, झन्डैले भाडा नपुगेको ल। म त बढ्या छ थाहा थियो, यति साह्रो बढ्या भन्ने थिएन। कति दामी दाउरा आयो। हे राम राम राम, होइन? आउनु त आइस, कताबाट आइस भन्ने जस्तो भयो छ्या। अहिले त कोही हिँड्ने दाउरा मात्र रहेछस् कि। म त लरक्क लर्किन्छु नि, लोट्छु नि, त्यस पछाडि सब जान्छ मेरो। त्यति टाढाबाट जोगाइकन लिइकन अब लास्ट हिँड्ने पोइन्ट पाएर। कुलो, हामीले कुलो भन्छ नि, कुलो, कुलो। हाय, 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 हाय। मामै। यस्तो बाटोमा हिँड्ने चाहिँ कहाँबाट पुगिन्छ कि मान्छे घर? अर्कोचोटि त नआउने यत्तिकै। यो बाटो त रहन्छ यार, गतिलो मान्छे नै होइन। पहिला हामी यहीँबाट हिँड्ने गर्थ्यौँ के कलेज। कपाल, अनुहार। मेरो आधा प्राण निस्किन लाग्यो, कपडा पनि खुस्किन लाग्यो जस्तो भयो। भौला पनि छ तल।
चिप्लो हुन्छ कि यो कुसुम सल्लाहको। आजभोलि त काफलको बुट्टा हो यो। तर मम्मी, म त मरो यहाँ। एकछिन। माथि अहिले एकछिन ढाँट्छ जानुपर्छ कि, यत्तिकै जान सकिन्न है। त्यहाँ माथि भेटाउने हो मैले, त्यसपछि पराई लाग्ने। यहाँको मुलुक त होइन, म आएको भनेको तलदेखिबाट हो। रामसिद्धि के भन्नु र खै, पर धोका दिनेलाई। आजभोलि त गाई बाख्रा नचराउनु भएको भएर होला कस्तो कुरो। यो घाँस के घाँस, यो कालझार मात्रै छ है। नत्र त नि कति लर्किन्न र यो नि फेरि बाटोबाट आजभोलि यति धेरै हिँड्ने झ्याउ हुन्छ कि लरक्कै। अहिले के गति हुन्छ है। यो कुसुम लास्टै लर्किन्छ कि, कस्तो चिल्लो हो कि यो कुसुम। बा, माथि उकालो गइकन त्यति अलिअलि को को नोटिस गर्नुहुन्छ, सडक बाटो जस्तो देखिएको छ नि, रातो रातो खनेको। त्यहाँ पुगेपछि बल्ल मैले अब भिडियो बनाउँछु ल। यस्तो लास्टै चिप्लो छ। यो गतिले म सकुशल जान्न जस्तो लाग्यो, किनकि मेरो पेट बिग्रिन्छ होइन। सो त्यो भएको भएर कुराकानी त्यस्तो है त गाइज। म चाहिँ सकिनँ भाइ, बोली आएन कि हस्को लाग्यो जस्तो भयो। पहिला हामीले होइन, यो गमला छ नि, छैन, यो म देखाउँछु। जिन्दगीमा मैले काम पनि दह्रो गरेको छु यार, धेरै अनुभवहरू छ लाइफमा। म छैन हो कि त्यो हामीले खान्छौँ। किन सब अहिले पानी पऱ्यो पऱ्यो गऱ्यो नि त, ढिला पाक्यो हो कि पाक्ने बेला त भइगयो त। यो अझै रातै छ देख्न। म जुम गराउनु मिलेको छैन, एउटै हात छ, दुईवटा छन् त हात, एउटा हातमा सामान छ भन्न खोजेको। मैले के कुरा सेयर गर्न थिएँ, यो हेर्न सल्लाह छैन भने योबाट हामीले खोटो निकाल्छौँ कि। पहिला बुवाले निकाल्नुहुन्थ्यो, अनि असार साउनतिर होला स्कुल बिदा हुने ठ्याक्कै, त्यो बेला चाहिँ यो खोटो गमलामा हुन्छ होइन। अनि हो यसरी दुई तिनवटा डाँस्ने यसरी कोरिकन, अनि भरेपछि चाहिँ अनि त्यो ड्रममा हाल्ने के गर्ने हुन्छ नि। त्यो खेर्न जान्थ्यौँ कि हामी बुवालाई सहयोग गर्नु बिदा बेला, लास्टै गाह्रो हुन्थ्यो नि आमा। सम्झिँदा त गरेर हो भन्ने लाग्छ कि। अब गाइज, म त त्यो सेतो बाटो छ नि, त्यहाँ पछि भिडियो बनाउँछु ल। यो उकालो काट्न म त हम्नु पऱ्यो है त। मैले कति ठुलो उकालो काटेँ, के खालको बाटोमा आएछु नि। राम राम। भगवान् सिद्धि के भयो, कस्तो झ्याम्टे मात्रै एउटा मान्छे नहिँड्ने रहेछन्। एउटा त ओठमुख सुकिसक्यो, पानीको बोतल पनि मैले पठाइसकेँ नि त। मेरो कपाल, मेरो कन्डिसन त I think हेरि नसक्नु भयो। म देखेको छु छैन। त्यहाँबाट आएको म त्यहाँबाट। My God, त्यो झाडी झाडी चोर जस्तो। आजभोलि त रहन्छ कि ऊ यहाँबाट चाहिँ रहेछ तेर्सै चाहिँ, यहाँबाट चाहिँ नभएको कि। राम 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 राम।
लक्कै गयो है धन्नै। के को हेर्नु, कपडा कपडा। यो कालझारको यो फुल लागिन। Oh my God. बरु गइया भए गइया नि रहेछ। यो डर भोग्नु पनि घाटै छ कि जिन्दगीमा। कपाल के भयो, जे भयो नि भरे गर्नु। जान्छु अलि माथिको राम्रो काफलको बुट्टा हो कि त्यो पनि फलेन त। यो पहिला यहाँबाट लग्ने भनेर फल्या हो कि ट्र्याक, तर यस्तै वेस्ट भएको कति कति। राम राम राम। नसकिने भयो, नसकिने भयो। साथी, अब पुगेपछि भिडियो बनाउँछु ल। अहिले चाहिँ पुग्यो, म अब बाटैबाट जान्छु। आधा घन्टा त लागिन्छ। कस्तो टलापुर घाम ला। पुग्यो भने भिडियो बनाउँछु है त। अहिले त सास फुस्किन लागिसक्यो मेरो त्यो।